जनसाङ्ख्यिक अल्पसंख्या बनाएर यो देशको फिजीकरण गर्न चाहने कुतत्वहरूले चलखेल गर्न खोजिरहेका थिए। वर्षायामका जुका जस्तो भएर उनीहरू सल्लाइरहेका थिए। त्यो स्थितिलाई हामीले अन्त्य गरिदिउँ। म एउटा कुरा चाहिँ पटक्कै मान्दिनँ, नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने चाहिँ राष्ट्रघाती देशद्रोही अपराधीहरू नै हुन्, तिनीहरूलाई ढिम्किन पनि दिनु हुँदैन, तिनीहरूलाई राँको लगाएर खेद्नुपर्छ भन्ने पक्षमा ती मानिसहरूलाई धर्म परिवर्तन गराएर सुनियोजित रूपमा नेपाललाई एउटा क्रिस्चियन हब बनाउने अनि त्यसपछि इसाई गेटवे बनाउने जुन खालको कन्सपिरेसी छ, त्यो कन्सपिरेसीलाई चाहिँ हामी कडा शब्दमा निन्दा र भर्सना गर्छौँ। नागरिकता भनेको मकै भटमास बाँडेछ र लौ हामीले नागरिकता बाँड्ने भयौँ, तपाईँहरू आउनुहोस्, यो उपहार लिएर जानुहोस्, बम्पर उपहार हो भनेर माइकमा ढ्वाङ पिट्दै हामीले प्रचार गर्दै हिँड्ने कुरो होइन। नागरिकता प्राप्त गर्ने भन्दा पनि नागरिक हुन योग्य मान्छेले नागरिकताको दाबी गर्ने हो। वास्तवमा हाम्रो बासमती धानको चामल पनि हामीले बिकाउन सकिरहेका छैनौँ। प्रतिपक्षीहरूले आफ्नो पिठो बिकाइरहेको स्थिति छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता पुण्य गौतमज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाई सामाजिक सञ्जालमा हेर्दा त प्रमुखको प्रवक्ता जस्तै देखिनुहुन्छ, हैन? कारण चाहिँ
होइन, म पार्टीको एउटा वफादार कार्यकर्ता हुँ, नेकपाको एउटा निष्ठावान सिपाही हुँ र एउटा देशभक्त नागरिकको हैसियतले यो देशभक्त समाजवादी सरकार जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले गर्नुभएको छ, उहाँको देशभक्तिपूर्ण अडान, उहाँको विचार, उहाँको कार्यशैली, उहाँको भावना चाहना, उहाँले देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्न जे जे काम गरिरहनु भएको छ त्यसलाई मुक्त कण्ठले तारिफ गर्नु हामी कार्यकर्ताको एउटा दायित्व पनि हो जस्तो मलाई लाग्छ। मैले आफ्नो पार्टी र नेतृत्वप्रतिको धर्म निर्वाह गरेको हो। तपाईँले जहाँसम्म प्रवक्ता भन्नुभयो, त्यस्तो कुनै औपचारिक पद धारण गरेको व्यक्ति म होइन। कवच कुण्डल लगाएर कर्णले जस्तो मैदानमा ओर्लिनुपर्छ भन्ने पनि जरुरी छैन। पार्टीको हर कसैले पार्टीको डिफेन्स गर्न, पार्टीका सकारात्मक कामको बचाउ गर्न र पार्टी विरुद्ध चलाइएका अनर्गल गोएबल्स प्रचारहरूको प्रतिकार गर्न मैदानमा मसक्कै उत्रिनुपर्छ भन्ने मेरो मान्यता हो र त्यो दायित्व, त्यो धर्मबाट च्युत हुनु हुँदैन। मैले त्यही भूमिका निर्वाह गरेको हो।
सरकारले नराम्रो काम मात्रै गरेको छैन, राम्रो काम पनि गरिरहेको छ।
हजुर,
नराम्रो काम चाहिँ हरेक व्यक्तिसम्म पुगिरहेछ, राम्रो कुरा चाहिँ आफू मनबाट बाहिर ननिस्केर आएको छ। अब यो हुनुको मुख्य कारण चाहिँ पार्टीभित्र गुटबन्दी हो, सरकारलाई असफल गराउनेतिर लगिराख्ने एउटा पक्ष पनि हैन सक्रिय जस्तो देखिन्छन्। अनि यो हुनुको कारण चाहिँ तपाईँको विचारमा चाहिँ के के लाग्छ?
होइन, तपाईँले ठिक ठाउँमा ठिक प्रश्न गर्नुभयो तरजी, तपाईँप्रति म धन्य छु। वास्तवमा हाम्रो बासमती धानको चामल पनि हामीले बिकाउन सकिरहेका छैनौँ। प्रतिपक्षीहरूले आफ्नो पिठो बिकाइरहेको स्थिति छ। त्यसकारणले गर्दाखेरि मिडिया प्रोपोगान्डामा उहाँहरूले गोएबल्सलाई पनि धेरै पछाडि पार्नुभयो, गोएबल्सको खनाती जस्तो देखिनु भएको छ। त्यसकारणले गर्दाखेरि सरकारले मार्केटिङ पनि गर्नु पर्दो रहेछ। हामीले के सोचेका छौँ भने जब हामी 24 क्यारेटको छौँ भने, 24 क्यारेटको सुन जस्तो छौँ भने त्यसको किन विज्ञापन गर्ने भन्ने सोचाइ हामी राख्दा रहेछौँ। तर यहाँ चाहिँ जलप लगाइएको पित्तललाई सुन भनेर डङ्का पिटिसकेपछि त्यसैको पछाडि लहै लहैमा मान्छे दौडिँदा रहेछन्। स्याल भुइँयाको पछाडि मान्छेहरू पागल प्रेमी जस्तो भएर भाग दौड लगाउँदा रहेछन्। र हामीले के महसुस गर्यौँ भने जब कागले कान लग्यो भनेपछि मान्छेहरू कागको पछाडि कान नछामिकन दौडिने खालको प्रवृत्ति छ। अब एउटा कुरा के छ भने तपाईँले हेर्नुहोस् न, अन्टिल एन्ड अनलेस तपाईँले सबै कुराको इन्टरप्रिटेसन गर्दाखेरि के देख्नुहुन्छ भने समाजको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति काम गर्ने मान्छेहरू कहिलेकाहीँ आइसोलेटेड हुन सक्छ, कहिलेकाहीँ कर्नरमा पारिन सक्छन्, तर सत्य सत्य हो। सत्यलाई जब तपाईँले महसुस गर्नुहुन्छ, सत्यको पैरवी गर्न इतिहासको कठघरामा उभिएर समयको एउटा प्रवक्ता बनेर तपाईँले आफ्ना कुराहरूलाई बडो स्पष्ट ढङ्गले क्याटेगोरिकली राख्न पनि सक्नुपर्छ। हामी त्यो गर्छौँ।
प्रतिपक्षले त काम आफ्नो गर्छ नै, उसको धर्म पनि हो।
हजुर,
तपाईँको पार्टीभित्रकै गुटले पनि यो रोक्न खोजिरहेको जस्तो देखिन्छ। कस्तो गुट छ पार्टीभित्र?
होइन, यो प्रतिपक्षको धर्मभन्दा ज्यादा कुकर्म भयो।
प्रतिपक्षलाई छोडिदिनुहोस् ल, आफ्नो गुटतिर, पार्टीभित्रकै गुटमा जाउँ न।
ए बाबा, अब न्युटनको थर्ड ल अफ मोसनलाई पनि तपाईँले याद गर्नुपर्छ। प्रत्येक क्रियाको विपरीत तथा समान प्रतिक्रिया हुन्छ भनेर हामीले न्युटनको थर्ड ल अफ मोसन, गतिको तेस्रो नियम पढेका छौँ। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने विपक्षीले जब तपाईँलाई ढुङ्गा हानिरहेका छन् भने तपाईँले संयमतापूर्वक त्यो ढुङ्गा बटुलेर आफ्नो जगमा हाल्नुहोस् र आफ्नो महल खडा गर्नुहोस्। हामीले त्यतातिर ध्यान दिएका छौँ, किनभने हामी रचनात्मक छौँ। ध्वंसात्मक प्रतिपक्षको हामीले कल्पना कामना पनि गरेका छैनौँ। अब तपाईँले जहाँसम्म पार्टीभित्र विभिन्न खालका विचार समूहलाई गुट भनिदिनु हो, त्यसलाई गुट भन्न म चाहन्न। पार्टीभित्र वाद विवाद संवाद हुन्छ, थेसिस, सिन्थेसिस र एन्टिथेसिसको प्रक्रियामा जानुपर्छ। त्यसकारणले गर्दाखेरि पार्टीभित्र अब विचार भावना को पुञ्ज हुन्छ, इन्द्रेणीमय हुन्छ पार्टी। अब सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो सयौं थुङ्गा फुलका जस्ता विचार भएका साथीहरूको विविधतालाई, त्यो डाइभर्सिटीलाई पार्टीले सम्बोधन गर्छ। एउटा जीवन्त र गतिशील पार्टीमा वाद विवाद संवादको गुन्जाइस हुन्छ, यसलाई अन्यथा लिनु हुँदैन। हामीले सही रूपमा फुलको आँखाबाट हेरेर फुलै देख्नुपर्छ।
त्यसो भने तपाईँ गुट छ भन्ने कुरामा सहमत हुनुहुँदैन। मैले ल यसमा रोक्दिएँ, म फरक प्रसङ्गमा जान्छु।
हजुर
सामाजिक सुरक्षा अभियान जोड तोडले चल्यो हैन, यसको सुरुवात पनि एकदम धमाकेदार भयो हैन।
हजुर
के छ यसका सुरुवातमा जनताको अलिकता आलोचना त रह्यो नै, केही सुरुवात उद्घाटनको रूपमा यसको दीर्घकालीन फाइदाहरू चाहिँ के के छन्?
हजुर। अब भन्नेहरूले, तपाईँहरूले, मिडियाका साथीहरूले यसलाई धमाकेदार धुवाधार प्रचारबाजी युक्त सामाजिक सुरक्षा अभियान सरकारले अगाडि बढायो भनेर यसरी तपाईँहरूले इन्टरप्रिटेसन, व्याख्या विश्लेषण गर्नुहुन्छ।
विज्ञापन नै 8-10 करोड खर्च भयो भनेपछि त भन्नु परेन।
होइन, त्यो त के भने सम्माननीय प्रधानमन्त्रीज्यूले एकाडेमीको हलमा सबैलाई साक्षी राखेर, तपाईँहरू सबै मिडियाका साथीहरू समाजलाई, जनतालाई साक्षी राखेर के भन्नु हो भने सकारात्मक कामको प्रचार गर्दाखेरि हामी नौमती बाजा पनि बजाउन सक्छौँ, भोलि ढोल पिट्नुपर्ने हुनसक्छ, नगरा पिट्नुपर्ने हुनसक्छ, झ्याली बजाउनु पर्ने हुनसक्छ। त्यसकारण यस विषयमा त अब विभिन्न खालका विचार प्रतिक्रियाहरू उत्पन्न हुन्छ। त्यो कुरालाई सकारात्मक प्रचारलाई जनताको बीचमा लाँदाखेरि दुई पैसा खर्च भयो भने त्यसमा सानो छाती बनाउनु हुँदैन जस्तो मलाई लाग्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो यो सोसियल सेक्युरिटी अभियानलाई, सामाजिक सुरक्षा अभियानलाई सरकारले अगाडि बढाएको छ, यो एउटा नेभर एन्डिङ प्रोसेस पनि हो। तपाईँलाई म स्मरण दिलाउन चाहन्छु, 2051 सालको इतिहासकै सर्वाधिक लोकप्रिय सरकार मनमोहन अधिकारीको क्याबिनेटले जुन खालको सामाजिक सुरक्षा अभियान अगाडि बढाएको थियो, खास गरी अशक्त, वृद्ध, समाजका अपाहिज वर्गलाई प्रोत्साहन दिने, उनीहरूलाई सोसियल सेक्युरिटी दिने भनेर जसरी अभियान अगाडि बढाइरहेको थियो, त्यसलाई त्यसैको निरन्तरतामा त्यही जगमा उभिएर हामीले यो घोषणा गरेका हौँ। तपाईँलाई थाहा छ, जसले यो देश बनाए, जसले रगत बगाए, पसिना बगाए, श्रमिक श्रमजीवी वर्ग, घाँस लुटिएका, बास खोसिएका, घाँस बास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट वञ्चित गरिएका मार्जिनलाइज्ड पिपुलहरू, सीमान्तीकृत जनतालाई राज्यको मूल प्रवाहमा ल्याउन, उनीहरूको सामाजिक सुरक्षा ग्यारेन्टी गर्न, उनीहरूलाई भत्ता दिलाउन, उनीहरूलाई अकालमा मर्नु नपरोस्, उनीहरू शिक्षाको उज्यालो किरणबाट वञ्चित हुनु नपरोस्, उनीहरूको दुई छाक रोटी खानको लागि उनीहरूले खुनको आँसु बगाउनु नपरोस्, 10 नङ्ग्रा खियाए पनि ताउलोमा जाउलो पकाउने बन्दोबस्तबाट वञ्चित भएका मानिसहरूलाई दुई गाँस आनन्दले खान पाउने, अनि त्यसपछि अब अर्को हिसाबले भन्दाखेरि आङ ढाक्ने कपडा होस् र हावापानी छेल्ने, आकाशबाट अब तपाईँलाई थाहा छ बर्खायाममा पानी पर्छ, ओत लाग्ने एउटा निर्धक्कको घर होस् भन्ने उद्देश्यले हामीले यो गरेका हौँ। र जनता, सबै जनतालाई सुखी बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ। तपाईँलाई थाहा छ, चरचरी कुर्कुचो फाटेका, टोपीको घेरा फाटेका, अनि त्यसपछि घाँस खोसिएका, बास लुटिएका अभागी मानिसहरू, नेपालीहरू जसरी अहिले तडपिएका छन्, सदियौंदेखि दलिएका छन्, उत्पीडित छन्, उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याएर नेपाल राष्ट्रको एउटा नागरिक हुनुको गर्वानुभूति गराउने गरी यो सरकारले बोल्ड स्टेप चालेको छ र यो सफल हुने कुरामा हामी ढुक्क छौँ।
अब यति धेरै कुरा यो सुन्दा पनि कति आनन्द लाग्छ हैन, राम्रो हो, यो नराम्रो भन्न मिल्दैन, तर यो पुरा गर्ने आधारहरू चाहिँ के के त?
हजुर, अनि यो पुरा गर्ने आधार भनेको हाम्रो लक्ष्यप्रतिको प्रतिबद्धता, कमिटमेन्ट, त्यसप्रतिको समर्पण भाव, गरिब निमुखा श्रमजीवी जनताप्रतिको श्रद्धा भाव, उनीहरूप्रतिको माया ममता र उनीहरूप्रतिको जिम्मेवारी बोध, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्छ, समृद्ध नेपाल, विकसित नेपाल, औद्योगिक नेपाल बनाउनु पर्छ भन्ने एक खालको डिटर्मिनेसन, नेतृत्वको इच्छा शक्ति र राष्ट्र बनाउने संकल्प भावना, रोडम्याप, यिनै कुराहरूको जगमा टेकेर हामी नयाँ नेपाल बनाउँछौँ, समृद्ध नेपाल बनाउँछौँ। यही नै हाम्रो प्रतिबद्धता हो।
यो कम्पेन त तपाईँको एनजिओ आइएनजिओहरूले लिइसकेका छन् नि, तपाईँहरूले कपी किन गर्नु पर्यो?
होइन, एनजिओ आइएनजिओ आफ्नो सुके धन्दा चलाउनको निम्ति झोला बोकेर हिँडेको हिँडै छन्, कसिएको कसिए छन्। उनीहरूको विभिन्न खालका पवित्र अपवित्र क्याम्पेनहरू हामीले देखेका छौँ। त्यसकारणले गर्दाखेरि कुन कुन पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो एनजिओको कामलाई, उनीहरूको गतिविधिलाई हामीले उनीहरू कसरी गरिरहेका छन् त्यो सबैले आफ्नो प्रकारले पर्सेप्सन गर्ने र त्यसलाई इन्टरप्रिटेसन गर्ने आफ्नो शैली हुन्छ। तर तपाईँलाई म भन्न चाहन्छु, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति यो सरकारले एउटा प्रतिबद्धता व्यक्त गरेको छ र त्यसमा एक इन्च पनि चुक्दैन, झुक्दैन। र तपाईँलाई भन्न चाहन्छु, Understanding Power, Pirates and Empire New and Old, Understanding Power, Media Control जस्तो विश्वप्रसिद्ध कृतिका लेखक नोम चोम्स्की, जो संसारकै ठुलो भाषाशास्त्री मध्ये एक गनिनुहुन्छ र अमेरिकी इस्टाब्लिसमेन्टको उहाँले एकदम धुवाधार विरोध गरेर किताबहरू, आर्टिकल पनि लेख्नुहुन्छ। उहाँले एक ठाउँमा भनेको, फिडेल क्यास्ट्रोको सम्बन्धमा भनेको कुरा म तपाईँलाई स्मरण गराउन चाहन्छु। जब तपाईँमा अदम्य इच्छा शक्ति, तागत, प्रतिबद्धता छ भने संसारको कुनै पनि शासकले तपाईँलाई हल्लाउन सक्दैन भन्नुभएको थियो। र अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, जस्तो तपाईँले हेर्नुभएको छ, अब Open Veins of the Latin America, 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो गोलोआले, जसलाई चिलीको मात्रै होइन विश्वकै एउटा सेलिब्रिटी लेखकको रूपमा, लेजेन्डरी लेखकको रूपमा हामीले कदर गरेका छौँ, त्यस्तो व्यक्तित्वले एकताका के मूल्याङ्कन गर्नुभएको थियो सिमोन बोलिभारको विषयमा भने, जब कुनै योद्धा देशको निम्ति, जनताको निम्ति समर्पित भएर मैदानमा आउँछ भने उसलाई एक दिन इतिहासले पक्कै पनि स्यालुट गर्नेछ। हो, हाम्रो सरकार, हाम्रो यो देश र जनताप्रति जिम्मेवार यो गौरवशाली पार्टीले जुन जुन स्टेप अहिले अगाडि चालेको छ, हाम्रा नायक महानायकहरूले जसरी इतिहास रचना गर्नुभएको छ, त्यसलाई खण्डन गर्ने मान्छेहरू कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार जसरी अगाडि बढिरहनु भएको छ र खण्डनकर्ताहरू हेरेको हेरै हुनेछन्, उनीहरू किनारामा धकिलिनेछन् र हामी नयाँ इतिहास रचना गर्नेछौँ, समृद्ध नेपाल बनाउनेछौँ, जनतालाई सुखी बनाउनेछौँ। यही नै हाम्रो कमिटमेन्ट हो।
समृद्ध नेपाल र सुखी नेपाली होइन, एकदमै राम्रो हो। यदि पुरा हुन सक्थ्यो, कुनै आधारहरू थिए होइन, या फेरि प्री प्लान हुन्थ्यो, सबै कुरा एकदम मिलेको हुन्थ्यो भनेपछि एकदम राम्रो हुन्थ्यो।
हजुर
तर अहिले नेपालको वर्तमान अवस्था हेर्दाखेरि त लाखौँ युवाहरू जो नेपाली छन् होइन, देशभक्त छन्, तिनीहरू विदेशमा छन्।
हजुर,
अब विदेशीहरू 50-60 लाखले त अब विज्ञहरूको अनुसार उहाँहरूले भन्नुसार तिनीहरूले विदेशीहरूले नागरिकता लिएर ब्यालोटले यहाँ अस्थिरता उत्पन्न गराउने एउटा चाल विदेशीहरूको चलिरहेको छ भन्छन्। अब यस्तो अवस्थामा रहेको देशलाई अब आफ्नो होइन एउटा पकड अब यो कति कति जेलसम्म बलियो गराइराख्ने जसले तपाईँहरूको यो सुखी नेपाली समृद्ध नेपाललाई सजिलो तरिकाले अगाडि बढ्न सहयोग गर्छ। लाग्छ तपाईँलाई यो सजिलो छ यो सपना पुरा गर्न?
होइन, यसमा हामीले हजार सम्भावना र सयौं चुनौतीहरू देखेका छौँ, हामी ढाँट्दैनौँ। तपाईँले भने जस्तो यो देशलाई पहिला हामीले सुरक्षित राख्नु पर्यो, यो देश बलियो बनाउनु पर्यो। नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीलाई बलियो नबनाएसम्म जगै दरिलो नभइकन घर गतिलो बन्दैन। त्यसकारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, जिउ रहेन घिउ खाइन्छ भन्ने हाम्रो बुढापाकाहरूको उखानलाई एकचोटि तपाईँले पक्कै पनि हेक्का राख्नुपर्छ। देश रहेन हामी यहाँ विभिन्न पार्टीका साथीहरूको बिचमा प्रतिस्पर्धा गर्न सकौँला, लडाइँ गर्न सकौँला। रिङमा हामीले अब ब्रुक लेस्नर र अन्डरटेकर भिडे जस्तो नेपाली काङ्ग्रेस र नेकपा भिड्ला। यो देश रहनुपर्छ, सग्लो रहनुपर्छ। हाम्रो पुर्खाले रगत दान गरेर बनाएको रगत आँसु पसिना, स्विट टियर एन्ड के भन्छ नि अब रगत पसिना आँसु दिएर बनाएको यो देश, रगतले कोरेको यो सीमारेखा हामीले रक्षा गर्न सकेन यो देश हामी समृद्ध बनाउन सक्छौँ, विकसित बनाउन सक्छौँ। त्यसकारणले गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने यो देश रक्षा अहिले हाम्रो प्रमुख दायित्व हो, हाम्रो भूगोल रक्षा गर्नु पर्यो। त्यसपछि तपाईँले अहिले एउटा इङ्गित गर्नुभयो, म तपाईँलाई भन्न चाहन्छु, अब ब्लड स्वेट एन्ड टियर भन्छ नि, बेलायतको त्यति बेलाको लेजेन्डरी प्रधानमन्त्री जसले यो कुरा भन्नुभएको थियो, संसदलाई सम्बोधन गर्दाखेरि विन्स्टन चर्चिलले क्याटेगोरिकली यो कुरा भन्नुभएको थियो, रगत आँसु र पसिनाले बनेको यो देश, हाम्रो पुर्खाहरूले आफ्नो जीवनलाई बलिदान गरेर प्राणभन्दा प्यारो देश नेपालको नक्सा बनाउनु भएको थियो। सुगौली सन्धिमा एउटा ठुलो घाउ हामीले बिहोर्यौँ। त्यो क्षतिपछि जुन हाम्रो देशको नक्सा छ, त्यो नक्सा, त्यो भूगोल, national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्रता बचाउने दायित्व हाम्रो छ। देश बचाएपछि हामी यसलाई कसरी कायाकल्प गर्न सक्छौँ, कसरी यसको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्न सक्छौँ, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। र अर्को कुरो तपाईँलाई भन्न चाहन्छु, जस्तो यो सरकारले गरेको एउटा महान निर्णय मैले तपाईँ समक्ष निवेदन गर्नै पर्छ तुर्रजी। जस्तो सरकारले एउटा प्रावधान अहिले राखिसकेपछि केही लेन्डुपेहरू अतालिएका छन्, सातो गएको छ, गनगन खनखन गर्न थालेका छन्, क्याम्पेनिङ गर्न थालेका छन्। उनीहरूले विविध क्षेत्रबाट विभिन्न ठाउँबाट सरकार विरुद्ध कन्सपिरेसी षड्यन्त्रको तानाबाना बुनिरहेको हामीले देखेका छौँ। जस्तो तपाईँलाई थाहा छ, सरकारले एउटा स्पष्ट के प्रावधान राखिदियो भने अङ्गीकृत नागरिकता त्याग गरेको प्रमाण पेश नगरिकन कुनै पनि विदेशीले नेपाली नागरिकता पाउनै सक्दैन भन्ने, उसले आफ्नो विदेशी नागरिकता त्याग नगरिकन अङ्गीकृत नागरिकता पाउन सक्दैन भन्ने प्रावधान जब राखियो, त्यसपछि तपाईँलाई म भन्नै चाहन्छु यो कुरा एकदम मैले स्पष्ट सफा सफा भाषामा भन्नुपर्छ कि यो देशलाई फिजीकरण हुनबाट सरकारले एउटा गतिलो निर्णयको आधारमा रोकिदियो। किनभने जनसाङ्ख्यिक अल्पसंख्या बनाएर यो देशको फिजीकरण गर्न चाहने कुतत्वहरूले चलखेल गर्न खोजिरहेका थिए। वर्षायामका जुका जस्तो भएर उनीहरू सल्लाइरहेका थिए। त्यो स्थितिलाई हामीले अन्त्य गरिदिउँ र यो देशमा कुनै पनि महेन्द्र चौधरीले फिजीमा जस्तो ढिम्किन पाउनु हुँदैन। नेपाल राष्ट्रको कार्यकारी प्रमुखको रूपमा, यहाँको अदालतको प्रधान न्यायाधीशको रूपमा, सेनाको प्रधान सेनापतिको रूपमा नेपाली वंशज नागरिक नै हुनुपर्छ भन्ने मान्यतामा हामी चट्टान जस्तो अडान लिएर उभिएका छौँ र यो दृढता, यो अडान कायम राखेर हामी नेपाल जोगाउँछौँ, नेपाल राष्ट्रको समृद्धि गर्छौँ र जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, अर्थात् देश र आमा स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यतालाई मनसा वाचा कर्मणा नेकपाले आत्मसात गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा अरू नेताहरूले पनि त्यो विचार र भावनालाई स्पष्ट रूपमा दह्रो खरो रूपमा अगाडि बढाइरहनु भएको छ। नेपाल जोगाउने, नेपाल राष्ट्रलाई विकसित गर्ने प्रतिबद्धतामा हामी एकदम सगरमाथा जस्तो दृढ भएर उभिएका छौँ।
देशलाई विकास गर्नुभन्दा पहिला पहिला एउटा आधार बन्छ, त्यो हो भनेको सुरक्षा।
हजुर
बचाउनु पर्यो देश।
हजुर
इन्डियाले लगभग लगभग 100-150 भन्दा बढी ठाउँबाट त सीमाहरू घोचेको घोचे अतिक्रमणहरूको त्यो हजुरलाई पनि इङ्गित छँदैछ होइन?
हजुर, हो
यसको बारेमा वाम सरकारले के सोचेको छ?
होइन, अब तपाईँले ठिकै भन्नुभयो।
यो समस्या कसरी समाधान गर्नुहुन्छ?
हाम्रो तीनतिर सीमा जोडिएको देश भारत, जसले नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र भौगोलिक स्वतन्त्रतालाई सम्मान गरोस् भनेर हामीले सदियौंदेखि चाहेका छौँ, दशकौंदेखि यो प्रयत्न गरिरहेका छौँ। तर हाम्रो विचार भावना र हाम्रो भौगोलिक स्वतन्त्रता अखण्डतालाई उसले कता कता सम्मान नगरेको, चोट पुर्याएको र उसले नेपाललाई सिक्किम जस्तो क्वाप्ल्याक्कै निल्न नसके पनि किस्ता किस्ता गरेर नेपालको भूगोललाई क्याप्चर गर्न खोजेको जस्तो हामीले देखेका छौँ। यो स्पष्ट कुरालाई हामीले खुला खुला राख्नै पर्छ, जनताको बिचमा हामीले भनेका छौँ। र तपाईँलाई म भन्न चाहन्छु, अब त्यत्रो ठुलो विशाल भूमिको भारत जसले आफूलाई एउटा ठुलो सभ्यता भनेर छाती पिटिरहेको छ, दाबी गरिरहेको छ, उसले चिकन हार्टेड भएर एकदम सानो छाती लिएर, कुखुरे छाती लिएर नेपालको सीमा मिच्नु जस्तो नाजायज कुरो केही हुन सक्दैन। र तपाईँलाई म भन्न चाहन्छु, हाम्रो भारतसँग कुनै इनिमिटीको रिलेसन होइन। हामी चाहिँ छिमेकी भन्ने अनि एक हातले ताली पड्काउन खोजे जस्तो गरिरहेका छौँ क्या हामीले। ताली त एकहोरो बज्दैन, दोहोरो हुन्छ। मित्रताको गीत हामी गाउँछौँ, ऊ ब्रदरहुडको कुरा गर्छ, भातृत्वको कुरा गर्छ। दुई सार्वभौम सत्ता सम्पन्न देशको बिचमा के सम्बन्ध हुनुपर्छ भन्ने कुरो त हामीले स्पष्ट बुझेका छौँ। फरेन पोलिसी, इन्टरनेसनल रिलेसनको विद्यार्थीको हैसियतले मैले अब तपाईँलाई निवेदन गरौँ, मैले राजनीतिक शास्त्रमा पनि विद्यावारिधि PhD पनि मैले केही विषय जस्तो राष्ट्रियताको विषय, जनतन्त्रको विषय, जनजीविकाको विषयलाई त्यहाँ प्रस्तुत गर्दैछु र त्यो थेसिसको क्रममा त्यो लेख्दैछु म। र तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि वास्तवमा नेपाल राष्ट्रको समृद्धि विकासमा उसले यदि सघाउन सक्दैन भने पनि उसले नेपालको भूगोलको सम्मान गरोस्, हाम्रो सीमारेखाको सम्मान गरोस्। अब हाम्रो सीमा चाहिँ एकदम ग्लोरिफाइड गर्नुपर्छ भनेर पकाउने, उसले चाहिँ हाम्रो सीमालाई, सिमाना क्षेत्रलाई सम्मान नगर्ने भइसकेपछि हामी असुरक्षित हुने कुरा त स्वाभाविक छ। र तपाईँलाई अर्को एउटा अन्तर्राष्ट्रिय उदाहरण दिन म चाहन्छु, जस्तो 100 Years of Solitude लेखक ग्याब्रियल गार्सिया मार्केजले केही समय अगाडि रुसको लेजेन्डरी विदेश मन्त्री सेर्गेई लाभरोभको बारेमा मूल्याङ्कन गर्नुभएकोमा थियो। उहाँले के भन्नुभएको छ भने एउटा कुशल कूटनीतिज्ञले, हुन त उहाँले फिडेल क्यास्ट्रोलाई पनि कुर्सीमा उथारो लागेर बस्ने एकाडेमिक नेता होइन भनेर प्रेज गर्नुभएको थियो। त्यसै गरी सेर्गेई लाभरोभको विषयमा मूल्याङ्कन गर्दा उहाँले के भन्नुभएको थियो भने त्यो कूटनीतिज्ञले इतिहासमा अमरता कायम गर्छ जसले आफ्नो देशलाई विकसित बनाउन, समृद्ध बनाउन, आफ्नो देशलाई बलियो बनाउनको निम्ति दह्रो खरो योगदान गर्छ। त्यो आधारमा सेर्गेई लाभरोभ एउटा ग्रेट डिप्लोमेट हुन् भनेर उनले यसरी इभ्यालुएसन गरेका थिए। हामी पनि के चाहन्छौँ भने नेपालमा पनि त्यस खालको ग्रेट डिप्लोमेट, त्यस खालको कूटनीतिक चातुर्यता भएको अमेरिकी विदेश मन्त्रीले समेत प्रशंसा गर्ने, चीनका महामहिम तत्कालीन प्रधानमन्त्री चाओ एन लाईको जस्तो कूटनीतिक कुशलताले यो देश रक्षा गर्न सक्छ, रक्षा गर्नुपर्छ, नेपालको भूगोल जोगाउनुपर्छ। हामीले हाम्रो सिमाना एक इन्च पनि मिचिन दिनु हुँदैन। हामी अन्तर्राष्ट्रिय अदालतसम्म पनि गएर हाम्रो देशको रक्षाको निम्ति हामीले पहल गर्नुपर्छ र यस दिशामा नेकपाको सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। देश जोगाउने कुरोमा हामी कोही कसैसँग सम्झौता गर्दैनौँ। हाम्रो देश रक्षा गर्न, विकास गर्न, हाम्रो देशको औद्योगिकरणको निम्ति, समृद्धिको निम्ति नेकपाको सरकारले दह्रो खरो रणनीतिक कार्यनीतिक खाका कोरिरहेको छ, कोरेको छ, यसलाई अगाडि बढाउँछ। यसमा ऊ एउटा चट्टानी अडान राखेर अगाडि बढ्ने क्षमता र सामर्थ्य राख्छ।
विज्ञहरूको विश्लेषण अनुसार हेर्ने हो भनेपछि यो नागरिकता संशोधन विधेयक तराई केन्द्रित केही दलका केही नेताको मात्रै माग हो भनेर भन्नुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूले अर्को आलोचना के पनि छ भन्दाखेरि तराईका जनताहरू, विशेष गरेर प्रदेश नम्बर 2 होइन, मधेसी जनताहरूलाई यो कुरा थाहा छैन कि हामीले नागरिकता विदेशीहरूलाई बाँड्यौँ भनेपछि के बेफाइदा हुन्छ कालान्तरमा भन्ने कुराहरू स्पष्टसँग थाहा छैन भनेर पनि उहाँहरूले भन्नुभएको छ।
हजुर,
यो कुराहरू बुझाउने जिम्मेवारी कसको?
होइन, यो हामी सबैको हो। हेर्नुहोस्, नागरिकता भनेको मकै भटमास बाँडे सर लौ हामीले नागरिकता बाँड्ने भयौँ, तपाईँहरू आउनुहोस्, यो उपहार लिएर जानुहोस्, बम्पर उपहार हो भनेर माइकमा ढ्वाङ पिट्दै हामीले प्रचार गर्दै हिँड्ने कुरो होइन। नागरिकता प्राप्त गर्ने भन्दा पनि नागरिक हुन योग्य मान्छेले नागरिकताको दाबी गर्ने हो। यहाँ चाहिँ हामी कहाँ यसको गलत परिभाषा गरिएको छ, मिसइन्टरप्रिटेसन भएको छ। म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा भन्ने हो भने हाम्रो जस्तो देश जहाँ जनसाङ्ख्यिक अल्पसङ्ख्यक बनाएर ओपन बोर्डरको कारण हाम्रो देशलाई फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने जुन विदेशी शक्ति केन्द्रहरूको अपवित्र षड्यन्त्र छ, त्यसबाट बच्नको निम्ति हाम्रो नागरिकता पोलिसी कमसेकम कन्जर्भेटिभ हुनुपर्थ्यो र हुनुपर्छ।
म अर्को कुरा पनि जोडिहाल्छु, यो नागरिकता बाँड्दाखेरि ब्यालेटलाई पनि त असर पार्छ होला नि त होइन?
हजुर, पक्का।
यो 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 बेफाइदा चाहिँ सबभन्दा मेन त नेताहरूलाई नै हुँदो रहेछ।
होइन, यसको बहुआयामिक नकारात्मक असर छ। तपाईँलाई म भन्न चाहन्छु, हाम्रो जस्तो देशले विदेशी नागरिकलाई हतपत अङ्गीकृत नागरिकता दिनै नसक्ने, उनीहरूले पाउनै नसक्ने, हतपत पाउन नसक्ने, अब राजनीतिक अधिकार बाहेकका अरू अधिकार प्राप्त गर्ने गरी उनीहरूलाई परिचय कार्ड हामी दिन सक्छौँ, रासन कार्ड दिन सकौँला, के गर्न सकौँला, तर नागरिकता भनेको अत्यन्तै कडाइका साथ दिनुपर्ने कुरा हो। जस्तो नेपाली वंशज नागरिक कुनै पनि हालतमा नागरिकताबाट वञ्चित नहुन्, अहिले भएका पनि छैनन्। गाउँ गाउँ गएर, बस्ती बस्ती गएर, झुप्रो झुप्रोमा गएर नागरिकता नपाएका हर नेपालीलाई नागरिकता दिलाउनु हाम्रो कर्तव्य हो। जस्तो मधेसमा पनि कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मधेस पहाड हिमालमा नागरिकता नपाएको स्थिति हामीले तराई पहाड हिमालमा त्यो स्थिति प्रष्टै देखेका छौँ र कसैलाई पनि नागरिकताबाट वञ्चित गर्नु हुँदैन यदि ऊ नेपाली नागरिक हो भने। र कुनै पनि विदेशी नागरिकले तिकडमबाजी गरेर, छलछाम गरेर, जालझेल गरेर नागरिकता पाउनु हुँदैन। नागरिकता पोलिसी कडा हुनुपर्छ र नागरिक नेपाली नागरिक हुन योग्य व्यक्तिले मात्र नागरिकता पाउनुपर्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु।
म एउटा एकैछिन रोकिहालेँ, विज्ञहरूको अनुसार हैन, इन्टरभ्यूहरू पनि हामीले हेर्छौँ देख्छौँ पनि, उहाँहरूले भन्नुहुन्छ 50 लाख विदेशीहरूले नागरिकता लिइसकेका छन् भन्नुभएको छ।
हजुर हजुर,
यसको अनुगमन चाहिँ गर्नुहुन्छ?
हेर्नुहोस्, अब यसरी हेर्दाखेरि लाखौँ, अब यति नै सङ्ख्याको हो भनेर अब मैले ठ्याक्कै आँकडा त निकालेको छैन, मैले पनि यस विषयमा स्टडी गरेको छु। तपाईँलाई भन्न चाहन्छु, जस्तो इक्विप्रोक्सिमिटीको आधारमा भन्छ नि, समसामिप्यताको आधारमा हामीले कूटनीतिक सम्बन्धहरू स्थापित गरेर डिप्लोमेटिक रिलेसनलाई मेन्टेन गरेर लानुपर्छ, म्युचुअल हार्मोनी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तो तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, नागरिकता पोलिसीको हिसाबले हेर्दा यहाँ विभेद देखिन्छ। नेपाली चेलीले जब कुनै, अब जस्तो उदाहरणको लागि भारतकै कुरा गर्नुहोस्, भारतमा ऊ नेपाली चेली बिहा गरेर गई, अब हाम्रो मधेसतिर तराईतिर त बिहार युपीतिर प्रशस्त बिहाबारी भइरहेछ, उताका चेलीहरू यहाँ जग्गे गाडेको भोलिपल्टै उनीहरूलाई नागरिकता चाहिने हुन्छ। तर हाम्रो चेली त्यहाँ गइन् भने उनले दिव्य 8 वर्ष कुर्नुपर्छ नागरिकता पाउनु हो। कमसेकम हामीले के पोलिसी बनाउनु पर्छ, अब बनाउनु पर्यो भने जसरी हाम्रो छोरी चेलीले नागरिकता प्राप्त गर्न 8-9 वर्ष लाग्छ भने ठ्याक्कै त्यही प्रावधान यहाँ किन नराख्ने? हामीले पनि उताबाट आएका छोरी चेलीहरूलाई अङ्गीकृत नागरिकता दिनको निम्ति 8-10 वर्ष कुर्नै पर्छ, कुराउनै पर्छ। यो पोलिसी हामीले बनाउनु पर्छ। यसरी हामीले जस्तो तपाईँले भन्नुभयो पचासौँ लाख भन्नुभयो, म भन्छु हजारौँ लाखौँ मान्छेले यसरी गलत तरिकाले यदि नागरिकता लिएका छन् भने, लिएको देखियो, यो बहुत आपत्तिपूर्ण कुरा हो, त्यो नागरिकता खारेज हुनुपर्छ। अर्को कुरो म भन्न चाहन्छु, इलेक्सन ताका कान्तिपुरमा ब्यानर न्युज नै आयो कि कुनै कुनै गाउँपालिकाहरू, बोर्डर साइडको गाउँपालिकाहरूको बारेमा त्यहाँ न्युज छापियो, एङ्कर न्युज छापियो। के भनियो भने अब उता खल्तीमा दुवै देशको नागरिकता राखेर बसेका मान्छेहरू छन्, यताबाट जसले बस रिजर्भ गरेर तिनीहरूलाई ल्याउन सक्छ अनि होटलमा राखेर मासु र रक्सी खुवाउन सक्छ, त्यसैको जित सुनिश्चित भनेपछि सबै पार्टीका उम्मेद्वारहरू होडबाजी गरेर तिनीहरूलाई लिन जाँदैछन् भनेर यसरी छाप्दाखेरि हाम्रो मुटु कटक्क खायो, मन दुख्यो। वास्तवमा भन्ने हो भने एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको एउटा मूलधारको मिडियाले त्यस्तो खालको न्युज सम्प्रेषण गर्नुहुन्थ्यो कि हुँदैन त्यो पहिला उहाँहरूले सोच्नुपर्छ। र यस्तो यदि भएको छ, यदि यस्तो खालको अनियमितता भएको छ र यो गम्भीर डरलाग्दो घटनाहरू घटिरहेको छ भने सरकारले गम्भीरतापूर्वक अनुसन्धान गर्छ, छानबिन गर्छ। दोहोरो नागरिकता लिएर हिँड्ने अधिकार कसैलाई पनि छैन। यो अपराध गर्ने अपराधीहरूलाई मुक्त गर्नु हुँदैन, तिनीहरूलाई कानुनको कठघरामा उभ्याउनु हाम्रो पनि दायित्व हो। हामी त्यस विषयमा सजग छौँ, छानबिन गर्छौँ र दोहोरो नागरिकता लिएर नेपाल राष्ट्रलाई बर्बाद बनाउन खोज्ने कुनै पनि खलनायकलाई हामी कठालो समाउँछौँ, कानुनको कठघरामा उभ्याउँछौँ, कडाभन्दा कडा सजाय दिएरै छाड्छौँ।
राष्ट्रवादी युवा नेताको रूपमा तपाईँ परिचित हुनुहुन्छ होइन, त्यही भएर तपाईँलाई कुनै पनि पद नदिएको भन्छन् नि।
त्यस्तो होइन, अब धेरै मान्छेहरू
तपाईँलाई यो सेन्ट्रल मेम्बर होइन, केन्द्रीय समितिमा नाम उल्लेख भइसकेको व्यक्तिलाई पनि पछि हटाइयो भनियो नि, त्यसको बारेमा पनि बुझाउनु।
हजुर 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 हेर्नुहोस्, अब यो के छ भने अब अन्धाले हात्ती छामे जस्तो पुच्छरलाई पनि हात्ती हो कि भन्ठान्ने, सुँडलाई पनि हात्ती हो कि भन्ठान्ने, खुट्टालाई पनि हात्ती नै हो भनेर बवाल गर्ने मान्छेहरू, त्यो टाइपको हावादारी, त्यो खालको एकदम बवन्डर प्रचारबाजी गर्ने मान्छेहरूको विषयमा त मलाई केही भन्नु छैन। तर जहाँसम्म मलाई लाग्छ, म मात्रै होइन, मभन्दा धेरै प्रखर राष्ट्रवादी देशभक्तिपूर्ण सोच चिन्तन विचार राख्ने साथीहरू यत्रतत्र सर्वत्र हुनुहुन्छ, नेकपामा पनि हुनुहुन्छ, नेकपा बाहिर पनि हुनुहुन्छ। देशभक्त मानिसहरू, राष्ट्रलाई प्राणभन्दा प्यारो ठान्ने मानिसहरूको कुनै कमी छैन, तपाईँहरू पनि हुनुहुन्छ, हामी सबै छौँ। र यो आधारमा मलाई पार्टी सेन्ट्रल कमिटी मेम्बरको रूपमा, पार्टी केन्द्रीय समिति सदस्यको रूपमा नेकपा भन्ने बित्तिकै सेलेक्सन गरेर यही आधारमा विभेद गरियो भनेर यसरी भन्नु चाहिँ, त्यो डिस्क्रिमिनेसनमा परियो भन्नु चाहिँ यो एउटा मनोहर कहानी अनि स्वयं काल्पनिक कुरा हो जस्तो लाग्छ। त्यो म सोच्दै सोच्दिनँ, किनभने हाम्रो पार्टीका लिडरहरू, तपाईँलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव नेपालज्यूदेखि सबै मैले यहाँ नाम नलिएका सबै नेताहरू, प्राय सबै नेताहरूले देशभक्तिपूर्ण चिन्तन नै राखेर अगाडि बढेको म देख्छु। त्यसकारणले गर्दाखेरि यो कुरो होइन, नेकपामा कसैलाई काखा कसैलाई पाखा गरिँदैन, त्यो एउटा परिस्थिति थियो। अब व्यक्तिगत रूपमा मलाई के भयो भन्ने कुरो भन्दा पनि जस्तो साध्यबहादुर भण्डारीजी हुनुहुन्छ, सोभियत ढकालजी हुनुहुन्छ, दयालबहादुर साईजी हुनुहुन्छ, उहाँ लगायत म लगायत दुई तीनजना अरू साथीहरू पनि त्यसरी वञ्चित हुनुभयो। त्यसकारणले गर्दाखेरि यो एउटा इभेन्ट हो, पार्टीले हामीभन्दा योग्य र परिपक्व मान्छेलाई स्थान दिन्छ भने ठिकै छ। अब मैले त्यो विषयमा धेरै खुनखुत्रो उतारेर धेरै गुनासो गरेर गनगन खनखन गरेर उडायो सपना सबै हुरीले टाइपले त्यो मुरलीधरको गीत छ नि, त्यसरी छाती पिटी पिटी हिँड्ने आवश्यकता पनि देख्दिनँ। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेर पनि मैले कतै गुनासो गरेको छैन। त्यसकारणले गर्दाखेरि यो स्वाभाविक सहज विषय हो, पद नै ठुलो कुरो होइन। मैले देश र जनताको सेवा गर्नको निम्ति बिना कुनै मेवा भाव जनतालाई कन्ट्रिब्युसन गर्नको निम्ति देशको एउटा वफादार इमान्दार सिपाहीको हैसियतले जहाँ बसेर धुलोमा हिलोमा चटाइमा जहाँ बसेर हुन्छ कन्ट्रिब्युसन गर्नुपर्छ, योगदान गर्नुपर्छ भन्ने मान्यता अगाडि राखेको छु। हाम्रो जमिनको रक्षाको निम्ति, सार्वभौम सत्ताको रक्षाको निम्ति खटिने एउटा पहरेदारको भूमिकामा आफूलाई उभ्याइरहेको छु। यसैमा मैले गौरव अनुभूति गरिरहेको छु। मैले पद ताकेर हिँड्ने खालको, त्यो नपाए नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गर्ने खालको मान्छे पनि म होइन।
म अलिकता प्रसङ्ग बदल्छु।
हजुर
अब एसिया पेसिफिक समिट 2018 यसको बारेमा पनि केही बुझाइदिनुहोस् न, जनमानसले बुझ्ने शैलीमा।
हजुर। अब यिनको विषयमा मिडियामा ठुलो प्रोपागान्डा भइरहेको छ। अहिले आम मान्छेको चासो 2-4 दिन यसैमा केन्द्रित हुने, एक हप्ता जति यसैमा मान्छेहरूले चिन्तन मनन बहस गर्ने स्थिति मैले देखिरहेको छु। अब जहाँसम्म मलाई लाग्छ 42 देशका प्रतिनिधिहरू भेला भएर नेपालमा भेला भएर एउटा म्यासेज दिन खोजिरहेका छन्, खास गरी अब विश्व शान्तिको पक्षमा, अब आतङ्कवाद विरुद्ध, प्रजातान्त्रिक स्वतन्त्रताको पक्षमा, मानवाधिकारको पक्षमा, भातृत्वको पक्षमा यदि म्यासेज दिन चाहन्छन् भने त्यसलाई अन्यथा लिनु हुँदैन। जहाँसम्म त्यो आयोजक संस्था जस्तो युनिभर्सल पिस फेडरेसन र त्यसको नेतृत्वकर्ता एकनाथ ढकालजीको विषयमा अलिकति मिडियामा केही कुराहरू आयो, उहाँको व्यक्तित्व, उहाँको व्यक्तिगत लोयल्टी, उहाँको संस्थागत लोयल्टीको विषयमा हामीलाई धेरै खनखन गनगन गर्नु छैन। त्यस विषयमा हामीले धेरै बायोडाटा सात पुस्ते उतारेर हिँड्नु पनि छैन। तपाईँलाई यति भन्न चाहन्छु कि त्यसमा कुनै धार्मिक भावना, कुनै साम्प्रदायिक भावना प्रतिबिम्बित छैन। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले अतिथिहरूको सत्कार गरिरहनु भएको छ। त्यो समिटको उहाँले चेयरम्यानसिप गर्नुहुन्छ। जस्तो कम्बोडियाको अहिलेका प्रधानमन्त्री जो 1985 देखि लगातार पहिला माओवादी पृष्ठभूमिकै, खमेरिज पृष्ठभूमिको, कम्युनिस्ट पृष्ठभूमिको एउटा देशभक्त त्यहाँको प्रधानमन्त्री हुनसेन जो 1985 देखि लगातार चुनाव जितेर आइरहनु भएको छ, उहाँ पनि आइसक्नु भएको छ। र म्यानमारको अब नेत्री नेसनल लिग फर डेमोक्रेसीको नेतृत्व गरेर कुनै समय राष्ट्रपति भइसकेको र अहिले स्टेट काउन्सिलर हुँदा पनि म्यानमारको सर्वोच्च नेताको भूमिकामा रहेको र रोहिङ्गा विद्रोहीहरूसँग लडिरहेकी आङ सान सुकी जो नोबेल पुरस्कार विजेता पनि हुन्, उनी पनि नेपाल उत्रिसकेकी छन्। यो एउटा ठुलो कुम्भ भेला जस्तो हो र मलाई जहाँसम्म लाग्छ यसले नेपाललाई ग्लोबल हिसाबले नेपालको ग्लोबल रेपुटेसनलाई, ग्लोबल इमेजलाई स्ट्रेन्थेन गर्नको निम्ति केही मद्दत गर्यो भने यो एउटा उपलब्धि हुनेछ। यस विषयमा धेरै कुरा सोचेर निधार खुम्चाएर यसले के के न भित्यासै पार राखी जसरी प्रोपोगान्डा गर्नु हुँदैन, यसलाई जे हो त्यही रूपमा बुझ्नुपर्छ।
यो एसिया पेसिफिक समिट 2018 यति धेरै हैन ठुलो ठुलो व्यक्तित्वहरूको आगमन छ, सम्पूर्ण विश्वकै ध्यान अहिले नेपालमा केन्द्रित छ भनेर पनि पढ्न पाइन्छ हैन।
हजुर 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 हजुर
अब यो विषयलाई हामी नेपालीहरूले गर्वको साथ हेर्नुपर्ने हो, तर यहाँ चाहिँ यो क्रिस्चियनिटीको यो प्रचार प्रसारको लागि हो भनेर विरोध आयो। अब यो धर्मनिरपेक्ष राष्ट्रमा यो क्रिस्चियनिटीको प्रचार प्रसारै गर्न पनि समिट भेला गरेको भए के ठुलो कुरा हुन्थ्यो जस्तो लाग्छ?
हजुर। होइन, अब हेर्नुहोस्, अब मुलुक सेकुलर भइसकेपछि जब धर्मनिरपेक्षता घोषणा भएको छ भने सबै हामी बहुजातीय बहुधार्मिक राज्यको रूपमा नेपाललाई स्वीकार गरेको अवस्था हो। त्यसकारणले गर्दाखेरि म एउटा कुरा चाहिँ पटक्कै मान्दिनँ, नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने चाहिँ राष्ट्रघाती देशद्रोही अपराधीहरू नै हुन्, तिनीहरूलाई ढिम्किन पनि दिनु हुँदैन, तिनीहरूलाई राँको लगाएर खेद्नुपर्छ भन्ने पक्षमा छु। जहाँसम्म मलाई लाग्छ नेपाल बहुजातीय बहुधार्मिक बहुजातीय राष्ट्र हो भन्ने कुरो संविधानले स्वीकार गरिसकेपछि हाम्रो संविधानले ग्लोरिफाइड गरेको कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ, त्यसलाई अगाडि बढाउनुपर्छ। जहाँसम्म मलाई लाग्छ अब क्रिस्चियनिटीको विषय अहिले बडो सिरियस रूपमा आइरहेको छ। जबरजस्ती धर्म परिवर्तन गर्ने, र ललाई फकाई प्रलोभन आश्वासन दिएर क्रिस्चियन धर्म अथवा कुनै पनि धर्म भन्नुहोस्, भोलि मुस्लिम हुन सक्छ, अरू धर्म हुन सक्छ, ती मानिसहरूलाई धर्म परिवर्तन गराएर सुनियोजित रूपमा नेपाललाई एउटा क्रिस्चियन हब बनाउने अनि त्यसपछि इसाई गेटवे बनाउने जुन खालको कन्सपिरेसी छ, त्यो कन्सपिरेसीलाई चाहिँ हामी कडा शब्दमा निन्दा र भर्सना गर्छौँ। कसैले पनि धर्म परिवर्तन जोर जबरजस्ती गर्न पाउँदैन, कसैको पनि धार्मिक भावनामा चोट पुर्याउनु हुँदैन। वैदिक सनातन हिन्दू परम्परा र संस्कारमा हुर्किएका नेपालीहरू सहिष्णु छन् भन्दैमा बौद्ध परम्परा संस्कारको महानतालाई आत्मसात गरेर अगाडि बढिरहेका ती तमाम खाले नेपाली नागरिकहरूलाई कसैले अपमान गर्छ, सनातन वैदिक धर्म परम्परा ओमकार समाजलाई कसैले अपमान गर्छ भने नेपाली जनताले त्यसको कसरी प्रतिकार गर्नुपर्छ भन्ने कुरो पनि जानेका छन्। नेपालको राष्ट्रियतालाई कमजोर बनाउने, नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी र इन्डिपेन्डेन्सीमाथि दखल अन्दाजी पुर्याउने गरी यो षड्यन्त्रपूर्वक धर्म परिवर्तन गर्ने कुराको चाहिँ हामी बर्खिलापमा छौँ, त्यसलाई एक्सट्रिमली कन्डेम गर्छौँ। जहाँसम्म मलाई लाग्छ अब यो धार्मिक कुरा नै भड्काएर यो समिट गर्न खोजिएको हो भन्ने कुरा चाहिँ अलिकति गोएबल शैलीको प्रोपोगान्डा हो जस्तो मलाई लाग्छ। यस्तो हुनु हुँदैन। यदि कसैले यस्तो सोचेको छ भने त्यो प्रकारान्तरले कालान्तरमा नाङ्गिएर जान्छ, किनभने नेपालको मौलिक संस्कृति परम्परा धर्म संस्कृतिमाथि दखलन्दाजी गर्न चाहने, त्यसमा छुरा चलाउन चाहने, कोपभाजन गर्न चाहने तत्त्वहरू अन्तिममा डाइनोसर भएर समाप्त भएर जानेछ। नेपाल राष्ट्रको स्वतन्त्रता, नेपाली गौरव, परम्परा, इतिहास चन्द्र सूर्य अङ्कित रातो झन्डा जस्तै फरफराइरहनेछ। यो अमर हुनेछ, अजर हुनेछ र नेपाल राष्ट्रको स्वतन्त्रता जिउका त्युँ रहन्छ। यो अझ ग्लोरिफाइड भएर अझ गौरवशाली भएर जान्छ जस्तो मलाई लाग्छ।
अन्तमा छु, तपाईँ नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सक्रिय युवा नेताको रूपमा हुनुहुन्छ होइन?
हजुर,
अब यो अहिले सरकारको काम गराइको विषयमा आम जनतालाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब यो देशभक्त समाजवादी सरकार, मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, जनताको गाँसबास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पूरा गर्नको निम्ति मरिमेटेर 12 हाते पटुकी बाँधेर मैदानमा ओर्लिएको छ। वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीज्यूले आफ्नो स्वास्थ्यको पनि हेक्का नराखिकन अब 24 घण्टामा 18-20 घण्टा खटेर देश र जनतालाई योगदान गर्ने कुरामा कुनै कसर बाँकी राख्नु भएको छैन। जस्तो तपाईँलाई म भन्न चाहन्छु, महाकवि लक्ष्मीप्रसाद देवकोटा जो नेपालको राष्ट्रिय गौरव हुनुहुन्छ, नेसनल प्राइड सिम्बोल हुनुहुन्छ, बेलायतलाई महारानी एलिजाबेथ अथवा टोनी ब्लेयर अथवा मार्गरेट थ्याचरले होइन, विलियम सेक्सपियरले चिनाउने गर्छ। त्यसै गरी नेपाललाई चिनाउने त्यस्तो खालको एउटा आइकन, सेलिब्रेटी लेखक, विश्वस्तरीय साहित्यकार लक्ष्मीप्रसाद देवकोटाज्यूको सम्पत्तिलाई, उहाँको घरलाई सङ्ग्रहालयको रूपमा विकसित गर्ने यो सरकारको जुन बोल्ड डिसिजन छ, निर्णय छ, यसलाई नेपाली जनताले मुक्त कण्ठले तारिफ गरेका छन्। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, जस्तो मैले अघि पनि तपाईँलाई भने, अङ्गीकृत नागरिकता पाउनको निम्ति सरकारले अवलम्बन गरेको कठोर पोलिसी, विदेशी नागरिकता त्याग नगरिकन अङ्गीकृत नागरिकता पाउन सकिँदैन भन्ने पोलिसी सरकारले अगाडि बढाएको छ। यो पनि बडो सुखद कुरा हो। अब सरकार कहाँ छ भनेर अनावश्यक रूपमा छाती पिटी पिटी, ढ्वाङ पिटी पिटी प्रोपोगान्डा गर्नेहरू अहिले सातपत्रे दुलोमा अलप भएको, भूमिगत भएको हामीले देखेका छौँ। नेपाली काङ्ग्रेसका मित्रहरूलाई हामी के भन्न चाहन्छौँ भने सरकार खोज्ने हो भने तपाईँहरू कृपया एकचोटि कलङ्कीदेखि कोटेश्वरसम्मको यात्रा गर्नुहोस्। त्यो चिल्लो सडकमा सरकारको प्रतिबिम्ब तपाईँले दुरुस्तै देख्नुहुन्छ। सरकार खोज्ने हो भने केही समयपछि तपाईँले मेलम्चीको पानीमा पाउनुहुन्छ। सरकारले सामाजिक सुरक्षा अभियान अगाडि बढाएको छ। श्रमजीवी निमुखा जनताहरूको हितको निम्ति, उनीहरूको पेन्सनको निम्ति, उनीहरूको निवृत्ति भरणको निम्ति, उनीहरूको सुखद जीवनको निम्ति, उनीहरूको सुस्वास्थ्यको निम्ति, उनीहरूको शिक्षाको निम्ति सरकारले यथाशक्य कन्ट्रिब्युसन गर्ने प्याकेज प्रोग्रामहरू अगाडि बढाउने काम गरिरहेको छ। र तपाईँलाई अर्को कुरो भन्न चाहन्छु, हिमाल झैँ अग्लो, सागर झैँ गहिरो, मह झैँ मिठो सम्बन्ध भएको मित्र राष्ट्र चाइनाको महामहिम राष्ट्रपति जो विश्व राजनेताको रूपमा आज चर्चित हुनुहुन्छ, महामहिम सी जिनपिङको भ्रमण निकट भविष्यमा हुँदैछ र महामहिम सी जिनपिङले नेपालको समृद्धि, विकास, औद्योगिकरणको निम्ति अरबौं डलरको सहयोग गर्न सक्ने सम्भावना पनि छ। अब यो युग समृद्धिको युगको रूपमा नेकपाको सरकारले अगाडि बढाउँछ, नेपाल राष्ट्रलाई विकसित गर्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटीमा नेपालले सिग्नेचर गरिसकेपछि, त्यो सम्झौता गरिसकेपछि नेपाल अब विश्वसँग एउटा रेलवेको माध्यमद्वारा, पानी जहाजको माध्यमद्वारा, सामुद्रिक माध्यमद्वारा जोडिएको छ। नेपालमा चिनिया रेल अनि त्यसपछि सामुद्रिक मार्गको पहुँच पनि नेपाल जस्तो ल्यान्डलक कन्ट्रीले पाएको छ। अब ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा नेपालको स्ट्याटस फेरिएको छ। त्यसकारण नेपालको जियो पोलिटिकल स्ट्राटेजिकल नक्सा नै बदलिएको छ। त्यसकारणले म भन्न चाहन्छु, नेपालले जस्तो चीनसँग गरिएको सम्झौताको प्रोटोकलमा हस्ताक्षर भएको छ, त्यसकारणले गर्दाखेरि नेपाललाई समृद्ध बनाउने, विकसित बनाउने, नेपालको रक्षा गर्ने, विकास गर्ने कुरामा सरकारले बोल्ड स्टेप अगाडि चालेको छ, चाल्छ। र हेर्दै गर्नुहोला, 6-8 महिनामै अब सरकारले पहिला त राम्रो काम गर्ला कि भनेर सातो गएका, सरकारले नराम्रो काम गरोस् भनेर 33 कोटी देवता भाकेका प्रतिपक्षीहरू अहिले खङ्ग्रङ्गै ओठतालु सुकेर एउटा कुनामा थन्किएका छन्। र म भन्न चाहन्छु, कृपया तपाईहरूको आफ्नो हृदय गति बन्द नहोस् भनेर आफ्नो स्वास्थ्यलाई ध्यान दिनु होला, किनभने गङ्गालालको बेडहरू तपाईँको निम्ति सुरक्षित छ। यदि त्यस्तो हो भने नेकपाले आफ्नै एम्बुलेन्समा हालेर तपाईँहरूलाई गङ्गालालमा लगेर उपचार गर्छ। र अब यो समृद्धिको युगको नेतृत्व गर्दै नेकपाको सरकारले देश र जनतालाई धेरै ठुलो योगदान गर्ने कुरामा बोल्ड स्टेप चालिसकेको छ। रोकिँदैन, यो झुक्दैन, चुक्दैन। र तपाईँलाई अन्त्यमा म के निवेदन गर्न चाहन्छु भने, यो देश, यो महान राष्ट्र, यो गौरवशाली देश इतिहासमै समृद्ध मुलुकको रूपमा यसको कायाकल्प गर्नुपर्छ भनेर संकल्प गरेका हामीहरू अब एक हिसाबले भन्दा बुलेट ट्रेनको गतिमा अगाडि बढ्ने म्याराथन धावक जस्तो, वैकुण्ठ मानन्दरले जस्तो गति लिने पक्षमा छौँ। र हामी विपक्षीका साथीहरूसँग पनि, नेपाली काङ्ग्रेस लगायतका विपक्षी साथीहरूसँग पनि हातमा हात, काँधमा काँध मिलाएर नेपालको आर्थिक, सामाजिक, राजनीतिक उन्नति, प्रगति, समृद्धिको निम्ति, नेपालको भाग्यरेखा बदल्नको निम्ति उहाँहरूसँग सहकार्य गर्न तयार छौँ। हामी भन्न चाहन्छौँ, आउनुहोस् साथीहरू, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, हातै मालो गरेर नेपालको विकासको निम्ति अगाडि बढौँ। ध्वंसात्मक हिसाबले छिर्के हानेर षड्यन्त्र गरेर कुनामा थन्किएर नबस्नुहोस्। नेपालको यो समृद्धिको यात्रामा, यो ट्रेनमा तपाईहरू पनि अगाडि आउनुहोस्, हामीसँगै यात्रा गरौँ, किनभने हामी सबै नेपाली हौँ। नेपाल राष्ट्रलाई पहिला जोगाउँ, विकसित गरौँ, अनि त्यसपछि हामी रिङमा फाइट गरौँला, चुनाव लडौँला, अनि त्यसपछि समृद्ध नेपालमा इन्जोय गरौँला। यही नै कुरो म अपिल र आह्वान गर्न चाहन्छु।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
दर्वजी, तपाईँको यो सुप्रसिद्ध मिडिया डाफे अनलाइन टेलिभिजनले मलाई तपाईँको स्टुडियोसम्म डाकेर आफ्ना विचार भावनाहरू एक्सप्रेस गर्ने जुन मौका दिनुभयो, म लाखौँ लाख दर्शकहरूलाई पनि नमन गर्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। र तपाईँहरूको पनि दिन दुगुना रात चौगुनाको दरले उन्नति प्रगति होस्, सबै नेपालीहरूको भलो होस्, नेपाल समृद्ध बनोस्, विकसित बनोस् र नेपाल राष्ट्र गौरवशाली बन्दै विश्वकै एउटा महान राष्ट्रको रूपमा यसको गरिमा र प्रतिष्ठा दिन दुगुना रात चौगुनाको दरले बढ्दै जाओस्। म यही प्रगतिको कामना गर्न चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।